So hello gamers, Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya, welcome back to Android Gaming series Minecraft Season 2 को episode 13 तिर। र guys, हामी फेरि खेल्न छौँ Minecraft Pocket Edition version 1.17। र guys, याद होला लास्ट एपिसोडमा मैले बनाएको थिएँ एउटा जाइन्ट सुगर केन फार्म, जसबाट मैले अनलिमिटेड सुगर केन पाउन सक्छु। र गाइस, अहिले म यहाँ एफके आएको छु सुगर केन फार्मको होइन, गन पाउडर फार्मको लागि। यहाँनिर म एफके आएको छु केही समयको लागि, जसबाट अहिले राति भइरहेको है, म के अरे म एफके आएको छु किनभने अब मलाई अलिकति गन पाउडर चाहिन्छ आजको एपिसोडमा, किनभने आजको एपिसोडमा म माइन गर्न जाँदैछु एन्सियन्ट डेब्रिस, जसबाट हामीले नेदरराइट स्क्रैप पाउन सक्छौँ। त्यसलाई कन्भर्ट गर्छौँ हामी नेदरराइट इन्गटमा, र नेदरराइट इन्गटबाट हामी बनाउँछौँ आफ्नो नेदरराइटको टुल। सो पहिला म सुत्छु यसरी। र गाइज एक मिनट, मैले कोअर्डिनेट्स नोट गरेँ। कोअर्डिनेट्स के को भने मैले आफ्नो ओभरवर्ल्डको कोअर्डिनेट्स नोट गरेको थिइनँ, त्यसैले अब मैले नोट गरेँ, त्यो कुनै ठुलो कुरा छैन। म त मेरो घर जुन ठाउँमा छ नि त्यहाँनिर मैले नोट गरेँ है। र गाइज लास्ट एपिसोड पछि मैले के के चेन्जेस ल्याएको छु म भन्छु है, म चाहिँ धेरै चेन्जेस ल्याएको छैन है। म पहिला चेक गर्छु गन पाउडर कति कति भयो। पहिल्यैदेखि त्यो आधी चेस्ट त भरिसकेको थियो एक साइडको है। म यो त हेर्नु, म भन्छु पहिल्यैदेखि के म अरू काम गर्ने यति त मैले पहिल्यैदेखि भरिसकेको थियो है, एक्स्ट्रा आयो होला एक दुईवटा है, र यहाँ चारवटा स्ट्रिङ आएछ, बट यो चेस्ट चाहिँ मेरो एक स्ट्याक मात्रै थियो। सो let's see कति आयो। ओके, म त बुझ्नु हो कति मजाले काम गरिरहेको छु। मलाई धेरै ठुलो रियाक्सन दिनु पर्दैन किनभने यो त जाइन्ट गन पाउडर फार्म हो, राम्रै काम गर्छ, मलाई पहिला थाहा हुन्छ है। सो म यतिको गन पाउडर आजको भिडियोमा युज हुँदैन, योभन्दा कमै भयो भने पुग्छ है, किनभने आज हामीलाई एक स्ट्याक टिएनटीले मजाले पुग्छ है। र क्रिपर जलेको आवाज सुन्नुभयो गाइस, ठिकै छ, केही छैन, जलिरहन्छ यो त है, अब फार्म हो होइन। बाँकी सुगर केन फार्मबाट राम्रो सुगर केन आइरहेको छ। म सुगर केन फार्म देखाउन चाहन्छु, तर अहिले फेरि बोरिङ हुन थाल्छ है। त मैले एक्सपी अलिकति ट्रेड गरेँ होइन, एक्सपी अलिकति पाएँ मैले यो एक्सपी फार्ममा एकैछिन एफके गएको थिएँ त्यहाँ माथि, केही ठुलो कुरा छैन। अब त यो एक्सपी फार्ममा सब छ, अब त रेडी छ है। बाँकी अब त हामी नेदरराइटको आर्मर बनाउँछौँ। अनि र गाइस म एउटा कुरामा कन्फ्युज छु क्या, म ट्रेडिङ गरेको एउटा एपिसोड बनाउँ कि अफलाइनमै ट्रेडिङ गर्थेँ अनि अर्को एपिसोडमा चाहिँ के अरे सिधै इन्च्यान्ट गरेको मात्रै देखाइदिउँ भनेर म सोध्छु के, किनभने अगर मैले ट्रेडिङ गरेको देखाएँ भने त्यो बोरिङ पनि हुन सक्छ, किनभने पहिला सुरु मलाई लाइब्रेरियनसँग गएर पेपर ट्रेड गर्नुपर्छ, त्यसले मलाई अलिकति के दिन्छ, के अरे एमरल्ड दिन्छ, त्यसबाट फेरि मलाई अर्को लाइब्रेरियन भ्या गएर हेर्नु छ, त्यसले कुन कुन ट्रेड दिन्छ, राम्रो ट्रेड दिएन भने ल्याक्टमा फुटाएर फेरि प्लेस गर्नु छ, यसो कति रिपिट गर्न झ्याउ हुन्छ होइन, राम्रो ट्रेड नदिनु तर त्यो गरौँ कि नगरौँ भनेर म सोचेँ। मैले बुझाउँछु एक मिनट यो रेलको बारेमा होइन। यसरी म कन्फ्युज छु, बोरिङ बन्छ एपिसोड भनेर क्या, त्यसैले म चाहिँ सोचिरहेको छु म एउटा सानो इन्च्यान्टमेन्ट टेबल अहिले बनाइदिइहाल्छु यो एपिसोडमा होइन। सो बाँकी हेर्नु सक्छ मैले अब यहाँ उता नजाए, यहाँनिर एकदम अब यो बाटो के हो भने यहाँनिर म पहिला सुरु बटन थिच्छु है र जा हो अब है। सो यो अब हेर्नु, यो मेरो उतातिर जाने सर्टकट हो, मैले पानीको बाटो बनाएको थिएँ नि, यो पानीको बाटो मजा आएन क्या अलिकति होइन, टाइम पनि लाग्छ अलिकति यता र उता गराउन, त्यसैले मैले रेलको सिम्पल बाटो बनाइदिएँ है। सो यहाँनिर आउँछु म र ओर्ली हौ, ओर्ली है, ओके ओर्ली। सो अब मलाई के भन्छ भने यो रेललाई फिर्ता पनि पुऱ्याइदिनु छ यतापट्टि जा है। सो बाँकी यो रेल त यहीँ हुन्छ, ओके छोड्नु है। यस्तो खालको चाहिँ मैले एउटा एक्स्ट्रा रेल राखिदिएको छु दुइटै साइडतिर है, र म यहाँनिर लाइट अलिकति बढाउँछु। बाँकी मैले आफ्नो सुगर केन फार्म र गन पाउडर फार्मबाट अलिकति यहाँ सुगर केन र गन पाउडर यहाँ ल्याएर राखेको छु। एक्चुली एक मिनट रुक्नु, यो त आइरन हो यार, गोल्ड त मैले कलेक्ट गरेको तल माइनबाट। यी बाँकी सुगर केन यहाँ अलिकति छ र ए गन पाउडर त दुई स्ट्याक, 1.5 स्ट्याक भनौँ न, त्यति गरेको ठिकै छ, केही छैन। बाँकी आजको भिडियोमा त मैले भन्छु म एन्सियन्ट एभरेज माइनिङतिर लाग्छु, अब के गरौँ अरू केही देखाउन बाँकी नै छैन। यसो गर्छु म अहिले पहिला सुरु त म सुगर केन फार्ममा जान्छु, त्यहाँ किन जानु यसै, यहाँ त्यहाँ किन जानु, ए म सिधै कामतिर लाग्छु अब है। सो मलाई एउटा एक सो मसँग डायमन्ड छ नि होइन, अलिकति ए 6वटा डायमन्ड र म धेरै खर्च गर्दिनँ। यसो गर्छु म दुईवटा डायमन्ड चाहिँ अहिलेको लागि खर्च गर्छु होइन, मतलब एउटाले त सोभेल बन्छ, एउटाले चाहिँ हामी बनाउँछौँ एउटा हाम्रो इन्चान्टमेन्ट टेबल है। सो अहिले बनाइदिइहाल्ने हो क्या। सो बाँकी अब्सिडियन त मसँग छ, एक मिनट रुक्ने यार, अब्सिडियन त मसँग छ क्या अरे जस्तो लाग्छ मलाई। ओके यहाँनिर कति 16वटा अब्सिडियन छ, मजाले पुगिहाल्यो अब है। सो बाँकी मलाई अब के हुन्छ, यो स्टिक चाहियो मलाई, स्टिकको त केही कमी छैन वैसे है।
एक्स्ट्रा स्टिक छैन भनेको मलाई 16वटा अब्सिडियन चाहिन्छ चाहिँदैन, यतिको अब्सिडियन राख्थ्यौँ है। बाँकी मलाई स्टिक चाहिन्छ, स्टिक त यहाँ छ है। यसो गर्छु यार, म किन यति लोभ गरिरहेको छु, एउटा स्टिक बनाउन सक्छु बट म बनाउँदिनँ, यतिको स्टिक लिन्छु, 8वटा भए मजाले पुग्यो है। म चाहिँ 8वटा चाहिँदैन चाहिँदैन। यसो यहाँ जान्छु, यस्तो गर्छु। यहाँ हेर्नु न, म आइरनको सोभेल बोकेर हिँडिरहेको छु किनभने मेरो डायमन्डको सोभेल उडिसकेको छ क्या, त्यही भएर है। बाँकी यसलाई म यता राखिदिन्छु कुछ यसरी, बाँकी यहाँ खाली भयो। ए छोड्नु बाल, एक मिनट रुक्नु है, एक मिनट रुक्नु, यसलाई लिउँ, यसको ठाउँमा म के राख्नु त यहाँ, यसो गर्छु यहाँ, मलाई कुनै पनि ठाउँ खाली राख्न दिन मन लाग्दैन कि, यसो गर्छु, यसलाई यता राखिदिन्छु कुछ यसरी, यहाँनिर अब एउटा खाली भयो, ठिकै छ, ठिकै छैन। यसो गर्छु म यहाँनिर भएको एक स्ट्याक सुगर केन चाहिँ यतापट्टि राखिदिन्छु कुछ यसरी। ओके, अलिकति राम्रो, मतलब खाली खाली देखिन्छ नि, त्यही भएर मजा आउँदैन क्या। सो मलाई इन्चान्टमेन्ट टेबलको रेसिपी अलिकति याद छ कि छैन, एक मिनट रुक्नु है त। मलाई जहाँसम्म थाहा छ, थियो यस्तो थियो बाँकी, अनि माथि एक मिनट यार, म किन यस्तो हिरो भन्दैछु, एक मिनट रुक्नु। इन्च्यान यहीँ छ त होइन, इन्चान्टमेन्ट टेबलको। ओके, बुक पनि चाहिन्छ, के ठुलो कुरो हो त, बुक त अहिले बनाइदिन्छु, लेदरको कमी छैन, तलबाट म अहिले नै ऊ एनिमल मारेर ल्याउन सक्छु लेदर त है। त्यो छ होला यहाँ अलिकति लेदर है। बुकको लागि मलाई यति धेरै चाहिँ चाहिँदैन होला, यतिको लागि म यतिको पेपर चाहिँ म लिन्छु अहिलेको लागि होइन। र पेपर यहाँबाट यतिको आइसकेको छ 6वटाको हिसाब। ओके, यतिको भए पुग्छ है। बाँकी अब मलाई बुकको रेसिपी के थियो अरे, बुकको कस्तो यार, मैले धेरै के अरे भइसक्यो नि त बुक नबना, त्यही भएर बिर्सेँ। एउटा लेदर त, एउटा लेदर, एउटा what हो त, अब म लेदरको कमी छैन, एउटा लेदर भनेपछि यहाँ एउटै लेदर छ भनेपछि है, त्यो केही होइन। सो बाँकी एउटा बुक सेल्फ बनाइहालौँ, बुक एउटा बुक हामी बुक बनाइहालौँ। अब मलाई आउँछ इन्चान्टमेन्ट टेबल बनाउन, सायद एक मिनट रुक्नु है। यहाँनिर यस्तो थियो सायद, यहाँ यस्तो, यहाँ यस्तो थियो, अब उल्टो उल्टो चाहिँ भयो जस्तो छ यस्तो। अब यार मैले बिर्सेँ फेरि, एक मिनट रुक्नु। इन्चान्टमेन्ट टेबलको रेसिपी के इएन इन्चान्टमेन्ट टेबल, कता गयो इन्चान्टमेन्ट टेबलको अर्को के चाहियो हौ इन्चान्टमेन्ट टेबललाई? ए दुईटा डायमन्ड चाहिन्छ। ओके ओके, के फरक पर्छ त हौ, हामीसँग दुईटा डायमन्ड के अझै बचेको छ, तिनवटा डायमन्ड जति बचेको छ, अब के प्रब्लम छैन है। मतलब चारवटा थियो, एउटा निकालेँ, तिनवटा भयो भने अब चाहिँ म बनाउन सक्छु सायद है। मलाई के भन्छ, यहाँनिर यस्तो राखिदिन्छ, यहाँ एक, अनि यहाँ एक राखिदिनु छ सायद, अनि यहाँ एक, यहाँ पनि अब्सिडियन। यो इन्चान्टमेन्ट टेबल बनाउने गाइस। र ल्यापिसको कमी छैन, तलबाट ल्यापिस you ल्याउन सक्छु म है। पेपरलाई म यता राखिदिन्छु कुच यसरी, यसलाई यता राखिदिन्छु। ओके, सो अब पालो आयो मलाई इन्चान्टमेन्ट टेबल प्लेस गर्ने। सो यो त म गरौँला, तर आजको भिडियोको मेन टपिक म गर्छु है। अहिलेको लागि चाहिँ म इन्चान्टमेन्ट टेबललाई यहीँ राखिदिन्छु, म पछि अफलाइनमा यो काम सकाउँछु। यो इन्चान्टमेन्ट टेबल कुनै ठुलो कुरा होइन, किनभने मलाई अब त्यसमा मलाई बुक सेल्फ खोज्नुपर्छ, यता र उता गर्न टाइम लाग्छ नि त, त्यही भएर के म यो पछि गरिदिन्छु अफलाइन। तर आजको भिडियोको म मेन कामतिर लागिहाल्छु है। सो मलाई चाहिन्छ अलिकति यो स्यान्ड, मैले कलेक्ट गरेको छु, मैले भन्न बिर्सिन्छु यार सब कुरा है। मैले स्यान्ड कलेक्ट गरेको छु अलिकति है, किनभने मलाई आजको भिडियोमा मलाई बनाउनु छ गन पाउडर है, त्यसैले मलाई स्यान्ड काम लाग्छ है। सो बाँकी यतिको सामान स्यान्ड भए पुग्छ होला है। बाँकी गन पाउडर म तलैबाट ल्याउँछु, अनि तलैपट्टि हामी बनाउँछौँ के अरे टिएनटिज होइन, अनि माथि आउँछौँ। सो बाँकी यहीँबाट कुदेर जान सक्छु यार। वैसे म यो रेल हटाइदिउँ भनेको है, मैले रेल बनाएँ मतलब आइरन छ नि त अब होइन, अनलिमिटेड आइरन आइहाल्यो हो। र गोल्ड त अब म माइन गर्न जान सक्छु, धेरै गाह्रो छैन। आजकल त गोल्ड धेरै सजिलो भेट्यो क्या, 1.17मा एमरल्ड र गोल्ड सबैभन्दा धेरै भेटिन थाल्यो जस्तो लागिरहेको मलाई चाहिँ। बरु आइरन त्यति धेरै भेटिँदैन क्या फेरि, केही प्रब्लम छैन है। ओके ठिक छ, म यहाँबाट सिम्पल जान्छु तलतिर। र एक मिनट यार, मसँग एन्सेन्ट ड्याबेको सामान छैन है, बुझ्नु छ अहिले फेरि यहाँबाट सिधै मर्छु है। ओके सो म त बाँकी लेदरलाई त म त्यो काउहरूको ब्रिडिङ गराएर वगेर के के काम गराएर सक्छु। सो बाँकी मलाई अब यहाँनिर सिम्पल जान्छु गन पाउडर फार्ममा, त्यहाँबाट लिएर आउनु छ हाम्रो गन पाउडर। ओके सो यहाँ आइपुगिसकेको छु। मेरो वर्ल्ड अलिकति ल्याग गरिरहेको छ कि यसको मेन रिजन चाहिँ हो मेरो वर्ल्डमा भएको खानेकुरा होइन, सामानहरू म त कति फार्म बनाइसकेँ नि त मैले होइन, एउटै वर्ल्डमा, त्यही भएर हो क्या है। बाँकी 1 2 3 4 5 6, 6 दुना 12, 12 स्ट्याक मलाई गन पाउडर पनि चाहियो है। सो बाँकी यता यता अब आइज यार, कस्तो ल्याग गरेर स्लो स्लो आइरहेको छ क्या, छोड्नु। सो यतिको भए पुग्छ गन पाउडर र स्यान्ड दुवै बराबर। अब म सिम्पली बनाउँछु आफ्नो टिएनटी, जसको रेसिपी मलाई अलिकति याद छैन है। सो बाँकी म क्राफ्टिङ टेबलमा पुग्छु, त्यसपछि रेसिपी बनाउन सुरु गरौँ। सो कुद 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 कुद। बाँकी यार म यति सानो सानो सिनहरूलाई कट गर्दिनँ भनेर हो कि, छोड्नु है। अब यसो यहाँ जाउँ। सो बाँकी अब यहाँ टिएनटी कति 99 भन्दा बढी बन्दो रहेछ, मजाले बनाइदिउँ नि त ल, जति हुन्छ बनाइदिने हो ल, जति त होइन धेरै नै बन्छ अहिले फेरि ल। एक स्ट्याक जति हेरौँ। ओके सो मैले एक स्ट्याक र 32वटा मतलब 1.5 स्ट्याक बनाएको छु है। बढी नबनाऊ भनेर मैले सोचेको छु, किनभने योभन्दा बढी के बनाउनु होइन। सो बाँकी मैले एक्स्ट्रा सामानहरू यहाँनिर राखिदिन्छु, अहिलेको लागि नचाहिने है। सो बाँकी पछि यहीँनिर काम लाग्न सक्छ कि, त्यही भएर म यस्तो लागिरहेको छु होइन। मैले भन्न बिर्सेँ कि गाइज है, मैले गएर गन पाउडर कलेक्ट गरेको, गन पाउडर रे हाम्रो स्यान्ड कलेक्ट गरेको थिएँ आफ्नो डेजर्टवाला बायोम यतातिर छ। म टाइम आएपछि देखाइदिन्छु, यो अहिले काम छैन, यो के को देखाउनु होइन। बाँकी एन्डरम्यान थियो, मलाई त्यसमा पङ्गा लिनु छैन है। सो बाँकी मैले टिएनटिज लिएँ, अब मलाई चाहियो फ्लिन्ट एन्ड स्टिल, यहीँबाट लिएर हिँडिदिन्छु है, काम छैन, सिधै नेदरमा पुग्ने हो अब है। बाँकी नेदरमा वाटर बकेट चाहिँदैन मलाई, के के चाहिन्छ एक्स्ट्रा सामान, टर्चेस लगाउँछु त्यहाँनिर, यता उता गर्छु, यसो गर्छु, यति भए पुगिहाल्दैन हौ यो धेरै किन। मलाई ऊ चाहियो नि त हौ, फ्लिन्ट एन्ड स्टिल यता छ कि छैन हौ, मुनिपट्टिकोमा होला, मुनिपट्टि। फ्लिन्ट एन्ड स्टिल छैन हौ, एउटा फ्लिन्ट एन्ड स्टिल नै हुँदैन। छोड्ने यार, म पहिला सुरु माथि गएर फ्लिन्ट एन्ड स्टिल लिन्छु अनि नेदरतिर लाग्यो। ल गयो मेरो माइनक्राफ्ट त्यहाँ गएपछि म माइनक्राफ्टभन्दा फर्स्टमा पुग्न सक्छु। हेर्नु यो माइनक्राफ्टको कामै छैन। म यो रेल हटाइदिउँ कि क्या हो, म हटाइदिन्छु भनेर सोचिरहेको छु, कामै छैन यार यो माइनक्राफ्टको। म माइनक्राफ्ट हो, माइनक्राफ्ट होइन, माइनक्राफ्टभन्दा फर्स्टमा पुग्छ है, छोड्नु केही छैन। सो बाँकी मलाई यहाँबाट फ्लिन्ट एन्ड स्टिलको चाहिँ यसरी लिनु छ, वैसे फ्लिन्ट एन्ड स्टिल उतै होला नि, त्यो पनि लिएर जानुपर्छ, एउटा एक्स्ट्रा जहिले लिएर जानुपर्छ है। ओके, सो यति सामान भएपछि मलाई यो एउटा पिक्याक्स एक्स्ट्रा चाहिहाल्यो, डायमन्डको पिक्याक्स चाहिन्छ जे भने होइन, तर म एउटा आइरनको पिक्याक्स लिएर जाउँ भनेर सोचेँ। ए छोड्नु, अब आफ्नो कामतिर लागिहालौँ होइन। सो नेदरतिर लागौँ, एक मिनट टक्क सुतौँ, त्यसपछि शुभ दिनको सुरुवात शुभ दिनबाटै गर्नुपर्छ होइन। सो बाँकी यस्तै हो होइन, अब छोड्नु। बाँकी हिजो टिका थियो, तपाईँले टिका लाउनु भयो होला आयो होइन। सो मैले त लाएर हिजो भिडियो किन अपलोड नभएको, यसको दुइटा रिजन छ। हिजो चाहिँ टिका लाउन गएको भएर मसँग टाइम थिएन, तर अर्को मेन रिजन के हो भने कुनै बेला भिडियो सुट हुन्छ तर एडिटिङमा गाह्रो हुन्छ कि। मैले हिजो फ्री फायरको भिडियो सुट गरेको म्याक्सको होइन, तर फेरि एडिटिङमा प्रब्लम आइरहेको क्या, त्यो फाइल इरप हुने खालको होइन, एक्सपोर्ट राम्रो नहुने, त्यही भएर फ्री फायरको भिडियो अहिले केही समयको लागि अपलोड नगर्ने भनेर मैले सोचिरहेको छु है। छोड्नु केही छैन, अब म सिम्पल नेदरमा लगाइसकेको छु है। ल लेट चाहिँ त के अब मेरो त पहिल्यै फिक्स छ है। छिटो ओके आयो आयो। सो बाँकी हेर्नु म नेदरमा आइसकेको छु है। सो म यता माइनिङतिर, ए मैले एउटा कुरा देखाउनै बिर्सेँ, मैले यस्तो खालको बनाएको छु यार, मैले धेरै टाइम पछि देखाएको छु। हेर्नु है, मैले एउटा यस्तो खालको बाटो बनाएको छु है। गोल्ड, पहिले गोल्ड लाउनुपर्छ, नभए यो भित्र आउनु सक्छ है, आउँदैन नि होइन। अरे यो एक मिनट, मैले गोल्ड लाउन बिर्सेँ नि त। ए ठिक छ, केही छैन, गोल्ड त लगाइहाल्छु, एकैछिनको खेल हो। अब आइज यार, यो खोलिन 10 घन्टा लाउँछ क्या यसलाई, गोल्ड त म लगाइहाल्छु है। ठिकै छ, केही छैन भाइ साहब, भित्र आउनु सक्छ र भने मलाई थाहा नै थिएन यसको बारेमा। ल दुइटै ढोका खोलेर आएको फेरि पागल। ठिक छ, केही छैन। बाँकी मेरो वर्ल्डमा गएको छ त्यो है, ठिकै छ, केही छैन। बाँकी मैले यहाँ अब यहाँ हार्दा हामी यस्तो खालको पनि बनाएको छु होइन, जसबाट म सेफली यहाँ बस्न सक्छु, तर यिनीहरूभित्र आउँदा रहेछ, ठिकै छ, केही छैन। सो बाँकी यस्तो खालको छ, म जहाँनिर म सर्भाइभ गर्छु, मेरो नेदरको यो एरिया नै यही हो होइन। मलाई यहाँनिर आइरनको डोर राख्नुपर्छ जस्तो छ है, किनभने आइरनको त अब कमी छैन हुनु होइन। ठिकै छ, केही छैन। यहाँबाट यतातिर लागौँ, मैले चेस्टमा के के राखेको छु मैले तपाईँले देखाइसकेँ होला होइन, भर देख्नुभयो होला। मतलब यहाँनिर एउटा एक्स्ट्रा फ्लिन्ट एन्ड स्टिल छ, बाँकी त्यो बाहेक यहाँ अरू केही पनि छैन, क्राफ्टिङ टेबल फर्नेस छ है। सो मैले यहाँ यस्तो यो वाला ठाउँदेखि म सुरुवात गर्छु, वाइ एक्सिस 11तिर जानेछु म, वाइ एक्सिस 11तिर जान्छु, सम्म जान्छु, तर म यहाँ आइरनको पिक्याक्स मतलब डायमन्डको पिक्याक्स चाहिँ केही नहोस् भन्ने आशा लाग्छ है त। सो why axis 11सम्म पुग्नु। यो म कहाँ आइपुगेँ गाइस, अरे अजीब ठाउँमा आइपुगिसक्यो। मतलब यो एक मिनट रुक्नु, मलाई एक एक्सप्लोर गर्न मन लाग्यो यो ठाउँलाई। यो कुन ठाउँ हो गाइस? ओके, यहाँको खुल्ला बायामा रहेछ, मतलब खुल्ला ठाउँ रहेछ है। सो म हराउन चाहन्न हावातालमा, पछि एक्स कोअर्डिनेट त नोट भइसक्यो, अब त भिडियोमा केही प्रब्लम छैन है। छोड्नु यार, मलाई यो त हराउनु छैन, हावातालमा हराउँछु अहिले फेरि हावातालमा होइन। छोड्नु केही छैन, म यता कुछ यसरी यो प्लेस गरिदिन्छु है। वाइ एक्सिस 12सम्म 11सम्म पुग्नु न त। भाइ साहब ध्यानै नदिएको यार मैले, यस्तो यो त झन्डै मरेको थिएँ। ठिक छ, म झन्डै यहाँ चाहिँ झरिन छु है, मतलब यहाँ झरेको चाहिँ मर्थेँ होला, वैसे केही सामान वगेरा कतै जाँदैन थियो होला, कोअर्डिनेट त मजाले नोट हुन्थ्यो है। बट अब के गर्ने गाइस? ओहो प्रब्लम आयो नि त गाइस, अब योभन्दा मुनि त लान सक्दिनँ म, भनेपछि मलाई यसो गर्नुपर्छ, रुक्नु म ठाउँ मिलाउँछु अब। मतलब कुछ यसरी म लगाउँदै जान्छु होइन, यो मुनिसम्म चाहिँ म ल्याडर वगेरा के लगाउनु छ लगाइदिन्छु है। अहिलेको लागि चाहिँ म तल माथि चाहिँ ऊबाट के अरे, के भन्छ है, अहिलेको लागि चाहिँ म ब्लक लगाएर तल माथि गर्न सक्छु है। सो बाँकी म घरबाट ल्याडर ल्याउन नि सक्छु अहिलेको लागि नै होइन। सो यसरी मैले यहाँ कुछ यसरी बनाइसकेको छु। मसँग कबलस्टोन कम पऱ्यो, म घरबाट कबलस्टोन गएर सब लिएर आउँछु, त्यसपछि आफ्नो माइनिङ लगाउँ। ठ्याक्कै 64वटा भएछ है यो चाहिँ होइन। सो यहाँनिर कुछ यस्तो बनाइसकेको छु। म भन्छु तपाईँलाई के गर्नु छ, पहिला सुरुमा यतिको कम्प्लिट गरिहालौँ। यहाँ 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 र यहाँ। अब यो अन्तिम हो, यो ब्लक हटाइदिउँ। ओके, सो अब मलाई यहाँनिर यो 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 एन्ड यो लगाइदिन्छ। त्यसै मलाई यहाँबाट भित्र छिर्नु छ एकताल है, किन मलाई माथि पनि जानु छ अब है। बाँकी कुछ यसरी यो यता र यता, अनि यो यता लगाइदिन्छ, त्यसपछि यहाँ टर्चेस लगाउँछ। ओके, सो अब मलाई फेरि यहाँबाट यतातिर माइनिङ गर्दै जानु सक्छु यसरी है त। मतलब ए यता त ब्लक छ है साथी त, भनेपछि मलाई कतातिर जानुपर्छ, यतातिर। एक मिनट, यो टर्च फुटाउँ फेरि। अब यता यसो गर्छु म, यतातिर लाग्छु है त, यतातिर माइनिङ गर्दै अब फेरि मुनितिर लाग्नु छ, तर मलाई माथि जानको लागि पहिला सुरु त एउटा ल्याडर लिएर आउनु छ माथिबाट। मलाई ब्लक लगाउँदै मुनि माथि जान्छु अहिलेको लागि चाहिँ। सो मैले यहाँ ब्लक लगाइसकेको छु र माथिबाट मैले 2 स्ट्याक कभरेसन जति लिएर आएको छु है, र यहाँ ल्याडर वगेरा पनि लगाइदिइसकेको छु है। सो अब मलाई सिम्पली अब ध्यान दिनु छ है, फेरि मुनिपट्टि केही आइदियो भने त टाउको दुख्छ, त्यसैले म टर्चेस बिस्तारै बिस्तारै लगाउँदै जान्छु है। सो मलाई अब सिम्पली why axis 11सम्म त पुग्ने हाल्नुहुन्छ नि। अब रङ ठाउँमा माइनिङ गरे जस्तो किन लागिरहेको क्या, यहाँ साइडतिर लाभै लाभा छ। अब मतलब मलाई फेरि यतातिर माइनिङ गर्नुपर्छ, रुक्नु, यतातिर लगाउँ। मतलब किस्मतले पनि साथ दिएको छैन क्या, हेर्नु नि यहाँ कहाँ मतलब म्यागमै म्यागमा भएको ठाउँ चाहिँ मैले लास्ट टाइम यहीँबाट म्यागमा कलेक्ट गरेको थिएँ है गाइस, यो नभुल्नु, यो नै बुझ्नु है। फेरि लास्ट टाइम मतलब त्यो गन पाउडर फार्म के अरे हाम्रो उसको आइरन फार्मको लागि कहाँबाट आयो भने यहीँबाट कलेक्ट गरेको थिएँ गाइस, अझ पनि कलेक्ट गर्न सक्छु यसो है। र म्यागमाको कमी छैन, अहिले मसँग घरमा छ दुई तिनवटा भए दुई तिनवटा भएर के गर्नु होइन। सो मैले बाँकी त ठ्याक्कै बराबर ल्याएको थिएँ त्यो टाइममा त म्यागमा। छोड्नु यार, अब यो म्यागमा गएर ध्यान नदिउँ है। बाँकी यार यो के चलिरहेको मतलब क्या रिस उठ्ने छ है यो हालतमा। मलाई फेरि यहाँ पनि ल्याडर लगाउनु छ है। ओके गाइस, सो हेर्न सक्नुहुन्छ म ठ्याक्कै why axis 11सम्म आइपुगिसकेको छु र बिच बिचमा मलाई धेरै ल्याडर वगेरा लगाएर टाउको दुखाउनु पऱ्यो होइन। ठिकै ठिकै छैन, मलाई सिम्पली यो मेरो ठ्याक्कै यो भर्याङ भयो नि, अब यसबाट अर्को टाढा पुग्नु छ अनि मात्रै मलाई टिएनटी ब्लास्ट गर्नु छ। दुई ठ्याक्कै 10 ब्लक टाढा पुग्छु, नभए मेरो यो ल्याडर मतलब यो भर्याङ पनि जान्छ है र ग्राभल धेरै आउने भयो जस्तो छ। अब त्यो एक मिनट म यति यो के हो ए ब्ल्याक स्टोन होइन यो, एक मिनट रुक्नु है, के हो यो black stone? Wait a second, यहाँ केही छ हो भने एक मिनट रुक्नु है, यो वेट अ सेकेन्ड गाइज, यो ब्ल्याक स्टोन यत्तिकै भेटिन्छ कि एउटा बायोममा भेटिन्छ जस्तो लाग्थ्यो। एउटा मतलब त्यो के मेन्सन हुन्छ त्यो के अरे वुडल्यान्ड मेन्सन होइन के भन्छ यसलाई, एउटा हुन्थ्यो कि एउटा ठाउँमा भेटिन्थ्यो, त्यस छुट्टैमा भेटिन्छ जस्तो लाग्थ्यो, बट यतिकै ऱ्यान्डमली पनि भेटिन्छ मलाई थाहा थिएन है। सो छोड्नु केही छैन होइन। बाँकी म सिम्पली यहाँनिर पहिला सुरु टिएनटी लगाइदिन्छु कुच यसरी। मैले के गरेर लगाएको यो भएन, यो टिएनटी लगाउने पारा चाहिँ भएन है। रुक्नु, मलाई एउटा ठाउँ बनाउनु चाहिँ यो पहिला सुरु चाहिँ एरिया बनाउँछु जहाँनिर म टिएनटी लगाउन सक्छु। र भाइ साहब एउटा लाभाले मेरो हेल्थ 3 सम्म पुऱ्याइदियो क्या, कुछ भी भने क्या भने है। मलाई अलिकति सावधान हुनु छ, नभए अहिले म यहीँको यहीँ मर्छु है। रिस्पोन पोइन्ट पनि बेसी रिस्पोन पोइन्टको केही प्रब्लम छैन होइन। र म स्क्रिनसट म पहिला सुरु नोट गरिहाल्छु है मैले कुन ठाउँमा यो आफ्नो के अरे माइनिङ गरेर गइरहेको छु, नभए फेरि मऱ्यो भने प्रब्लम आउन सक्छ। -18 11 -246। सो यति हो मेरो कोअर्डिनेट्स, मलाई याद रहन्छ। अगर म मऱ्यो अरे भने पनि यहीँनिर आएर म यो राख्न सक्छु होइन। सो नोट गरेको किन देखाइरहेको छु, ठुलो केही होइन होइन। सो बाँकी मैले यस्तो खालको बनाएको छु यहाँबाट यसरी होइन। नवरिज गेमिङ युट्युब च्यानल थाहा छ तपाईँलाई, सेम त्यस्तै खालको यहाँबाट अलिकति अगाडिसम्म लान्छु, लाभा आउँछ, मलाई धेरै हतारमा लानु छैन, बिस्तारै बिस्तारै लानु छ है। सो यतिको एक स्टेप अब ल भयो। सो यतिकोमा यसरी कुछ लगेको छु है, र यतिको भए पुग्छ होला है। सो बाँकी अब मैले अब के गर्छु भने म टिएनटी लगाउन सुरु गर्छु। कसरी लगाउँछु तपाईँ हेर्नु है त। अब यहाँनिर लखौँ र लखौँ होइन राखौँ होइन, यहाँनिर जाउँ, यो एक यता भयो, एकको ग्यापमा एक यता, एकको ग्यापमा एक यता, एक यता। सो यसरी राख्यो। त्यसपछि फेरि सिम्पल यतापट्टि पनि सेम एक यता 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 यता, अनि यो यता रेखा एउटा यसो यस्तो भयो। त्यसपछि फेरि यतापट्टि पनि सेम, अब यो भएन है, ठ्याक्कै भित्तामा लाग्यो, यता यता अनि यता अनि यता लाग्यो, कुछ यसरी राखिदिनु छ। यता पनि यार मलाई याद पनि छैन कस्तो है, यता यो अलिकति बढी भयो, नजिक भयो I mean. अब कहाँनिर एक मिनटको टर्चेस लगाउँ त यहीँनिर है, जोडी यहाँ अनि एक यता यता अनि यो बढी भयो यतापट्टि है। सो कुछ यसरी लगाइदिन्छ। मैले यहाँ टिएनटी कलेक्ट गरेँ, टिएनटी अलिकति इम्पोर्टेन्ट छ क्या अहिले पनि होइन, त्यही पनि यतापट्टि लगाइदिन्छ कुछ एउटा अनि यतापट्टि एउटा लगाइदिन्छ। सो कुछ यसरी मलाई लगाइदिन्छ। अब चाहिँ मैले एउटा टिएनटी ब्लास्ट गर्दै मलाई पुग्छ होला सायद। यसो गर्छु, यहाँनिर जान्छु, मलाई भाग्नको लागि ठाउँ चाहियो। भाइ साहब ठाउँ कता गयो? ए यता सो अनि यतापट्टि यस्तो छ यो, र मलाई यो के हो यहाँनिर किन यो खाली छ, मलाई कन्फ्युज हुन्छ है फेरि भाग्नको लागि। सो हातमा यो लिउँ, यसमा कुछ यसरी लाग्छौँ यसलाई अनि यता राख्छौँ। सो ठिक छ, यस्तो भइसकेपछि अब सिम्पली मलाई यहाँनिर जलाउनु छ हाम्रो यो वाला उसलाई टिएनटिजलाई। ध्यान दिएर यता अब जल्यो जल्यो, अब एउटा जले पुग्छ होला सायद है। म ध्यान दिएर बस्छु यतातिर, सिल्ड अन छ मेरो, सिल्ड अन गरेर राख्छु। ओके, ब्लास्ट हुन सुरु भइसकेको छ गाइज। ओके ओके ओके, ड्याब दुईटा ड्याब्रिज एकै ठाउँमा, भाइ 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 खतरा। ओके बबाल भयो यो है। ठिकै छ, छैन, दुईटा भेट्यो। अब मलाई सिम्पली यसै गरी ब्लास्ट गर्दै लानु छ र अरू बढी बढी पनि खोज्नु छ। पछि मेरो त केही नोक्सान भएन नि होइन। ओके ठिक छ है। म त मेरो यो गोल्डको सामान गरेर त केही गयो भाइ, यो किन हान्न किन भाइ साहब? एक मिनट एक मिनट एक minute, wait a second wait a second, मेरो यो चाहियो। नै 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 प्लिज नमार नमार, नै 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 नै, अबे रुक यार रुक, मैले बिर्सेछु क्या गाइज अघि तपाईँलाई भन्न है। एक मिनट, म पहिला सुरु सेफ हुन्छु है। अब लाग्यो हौ, किन नलाग्यो यो? ओके भाइ चाहिँ अब सेफ छु। मैले अघि नै भन्नु पर्छ, मैले यिनीहरूको एउटालाई मैले झुकेर मारिदिएको थिएँ, मलाई कहाँ गेम क्विट गरेर फेरि कहाँ जोइन हुनुपर्छ यार। मैले के हरकत गरिरहन्छु यार, म त किन हान्न आइरहेको त, मैले गोल्डको आर्मर लाएको ठ्याक्कै याद आयो क्या, पुरै झुन्ड आइदिरहने। अब के भन्नु, छोड्नु केही छैन, गेम सेभ गरेका फेरि जोइन गरौँ। ओके सो म गेममा त जोइन भएँ, अब त यहाँनिर ऊ पनि छैन, सबै पिगलिङ्सहरू डिस्पन भयो होला नि। र I hope केही गर्दैनन् नि, मलाई हान्नु छैन एकजनालाई नि हान्यो भने यार मलाई कस्तो डर लाग्छ। टिकटकमा एउटा भिडियो हेरेको थिएँ होइन, जसमा बेडरकमा फसेर मर्छ होइन, पछि स्क्रिप्टेड होला त्यो त, तर मलाई अलिकति डर लाग्छ क्या बेडरकमा टक्क फसेर अनि म गएर पछि हार्डकोर होइन यो, मरेर फेरि आउनु सकिन्छ है। बाँकी अब चाहिँ मलाई पिगलिङहरूलाई केही गर्नु छैन, अगर झुक्किएर पनि यिनीहरूलाई लाग्यो भने गाइज खतम, टाटा बाई बाई भयो है। सो मलाई माथि जानु चाहिँ यहीँनिर, म किन माथि जानु। सो फर्स्ट मैले ड्याब्रिज भेटाउँछु यो वाला वर्ल्डमा अब हाम्रो है। सो भेटाउँछ भने भेटाइसकेको छु भाइ त, बिस्तारै हो यहाँनिर जाउँ र ड्याब्रिजलाई कलेक्ट गरौँ। सो अब कति 10 घन्टा लाग्छ जस्तो छ यो फुट्न है। सो let's see हाम्रो फर्स्ट ड्याब्रिज म यहाँ आउँछ, अब आयो। सो फर्स्ट ड्याब्रिज हामीले पाइसकेको छौँ है, यहाँनिर छ र मलाई यसले हान्न ला जस्तो लाग्यो। सो फर्स्ट ड्याब्रिज छ एन्सियन्ट ड्याब्रिज भन्ने नामबाट है। सो बाँकी मलाई यहाँ अरू पनि ड्याब्रिज खोज्नु छ वैसे त है। सो अवश्य पनि आफ्नो कामतिर लागौँ र ड्याब्रिज खोज्ने कामतिर लागौँ। टाइम ल्याप्स त म यसमा देखाउँदिनँ है। यो मैले गर्दा ब्लास्ट भएको हो कि आफै यस्तो एरिया थियो मैले बुझिनँ है। यति ठुलो यो के थियो मुनिपट्टि, ए ओके ओके, यति ठुलो ब्लास्ट भयो क्या गाइज, I think so यति ठुलो ब्लास्ट भएको हो कि होइन मलाई थाहा छैन एक्चुली है। आमामामा धेरै ठुलो भयो जस्तो छ ब्लास्ट चाहिँ है। भाइ साहब है छोड्नु केही छैन, म त्यही ठाउँमा जान्छु र एन्सियन्ट ड्याब्रेज माइनिङको कामतिर लाग्छु है त। ओ भाइ हगलिङ आइदिरहन, कहाँ पछाडिबाट आइदियो मलाई थाहा पनि पाइनँ कि यो आएको त है, ठ्याक्कै आँखाको अगाडि आइदिरहन यो हगलिङको बच्चा होइन। ठिकै छ केही छैन, यसलाई त मारिदियो। अब चाहिँ मैले टिएनटी लाउन सुरु गर्नु छ अलिकति त्यही ऱ्यान्डम वेमा हो है, वैसे लगाउनु चाहिँ अब चाहिँ म ऱ्यान्डम लगाउँछु I mean होइन। सो मैले अरू माइनक्राफ्टको एपिसोडहरूमा त वान ब्लक भोल्क्यानो ब्लक वगेरा होइन, माइनक्राफ्टको फर्स्ट सिजनमा पनि मैले के अरे टिएनटी लगाएर देखाएको थिइनँ। एन्सियन्ट ड्याब्रेज कलेक्ट गर्छु, एउटा दुइटा कलेक्ट गरेको चाहिँ देखाएको थिएँ, अरू सब कटसिन गरिदिएको थिएँ। बट यसमा चाहिँ म देखाउँ भनेर सोचिरहेको छु क्या है, नत्र किनभने तपाईँ क्रिएटिभ भनेर सोच्नुहुन्छ। ठिकै छ केही छैन, म अब सिम्पली लगाउन सुरु गरिदिन्छु। ओके सो अहिलेको लागि यति भए पुग्छ होला होइन, किनभने मसँग अब हेर्ने यहाँ कतिवटा 33 एन्सियन्ट ड्याब्रेज चाहिँ मेरो डायमन्डको पिक्याक्स त उडिहाल्यो, अनि सँगसँगै फ्लिन्ट एन्ड स्टिल पनि गयो है, सक्यो हाम्रो टिएनटी त सक्यो नै सक्यो, फ्लिन्ट एन्ड स्टिल नै सक्यो। अब मसँग केही छैन, त्यहाँ एउटा टिएनटी बच्यो त्यो छोड्नु है। बाँकी अब कतै एन्सियन्ट ड्याब्रेज बच्यो त मैले लिन बाँकी, मैले यो बुझिनँ नि। 33वटा ऊ त्यहाँनिर हो त होइन, त्यो त ऊ हो सायद नेदर what हो सायद है। ठिकै ठिकै छैन भाइ सर, धेरै नै फुटाइछु मैले, यति मात्रै होइन, यति मात्रै हो, यति मात्रै फुट्यो, त्यो 33वटा कहाँबाट आयो भने नसोध्नु। उतातिर यति धेरै ब्लास्ट गरेर उताबाट त्यो मैले भने त एउटा यो कहाँबाट यो मैले ब्लास्ट गरेर आएको हो कि आफै प्रकट भयो त्यस्तो खालको भनेको थिएँ त नि हो। त्यहाँनिर मैले नै गएर कति ब्लास्ट गरेँ त्यसपछि आएको गाई है 33 करिब मैले यो 33 कलेक्ट गर्नु करिब आधीदेखि 1 घन्टा लाग्यो, धेरै लागेन छ है। मलाई त पुरै 2 घन्टा 3 घन्टा लाग्न सक्छ भनेको सोचेको थिएँ है। ठिकै ठिकै छैन, यतिको एन्सियन्ट ड्याब्रेज भयो अहिलेको लागि धेरै नै मजाले पुग्यो है। सो बाँकी अझै चाहियो भने त कलेक्ट गर्ने युँ आउन सक्छु होइन। अब बाँकी I hope so मेरो नेदरराइटको आर्मर यति रेडी होस् है। गोल्डको त अब कमी छैन, तपाईँले देख्नुभयो होला अघि स्मेल्टिङ मात्रै गर्नु छ, त्यो त धेरै ठुलो कुरो होइन। बाँकी मैले बाटो हेर्नु नि कस्तो बनाएको छु है। ओके यहाँबाट एउटा सानो मिस्टेक भएको छ, यसलाई चाहिँ म मिलाइदिइहाल्छु यसलाई। एक मिनट, कसैले केही हान्न आएको जस्तो लाग्यो, मैले हेर्नु त आइरनको पियास लिएर आउनु परेको छ है। सो मलाई यसलाई मिलाउनु पर्छ यार, नत्र एक एक स्टेप गरी माथि लानु त भ्याउ हुन्छ है, भ्याउ हुन्छ होइन, झ्याउ हुन्छ है। सो म यसो गर्छु, यहाँबाट कति यसरी मिलाउँछु, यहाँबाट यतातिर लागौँ है। सो बाँकी नेदर वर्ड त होइन है साथी, ओके। सो यहाँबाट यस्तो, सो यता यसरी लान्छु होइन। सो बाँकी के हो यो आजको यो वाला भिडियोमा यति नै गरौँ भन्न खोजेको है। ठिकै छ केही छैन। बाँकी अब यहाँबाट कता जान्थेँ मैले, के भयो, ए ओके यहाँबाट बनाएको थिएँ, यहाँबाट यसलाई हटाएको मैले यहाँनिर के डर आएर के त्यो पिगलिङहरू आउँछन् भनेर डराएको थिएँ, त्यही भएर बन्द गरेको होइन, फेरि हान्न आउलान् भनेर क्या होइन। सो ठिकै छ केही छैन, यहाँबाट ल्याडरबाट माथि जाने हो। भाइले मैले कस्तो के केबाट बाटो बनाएको छु, ठिकै छ केही छैन। बाँकी अझै यत्रो माथि छ है।
बाँकी गोल्डको त यहीँनिर गोल्ड त मजाले यहीँबाट पाइन्छ होइन। अनि ब्यास्टियन नो मोन्युमेन्टमा पाइन्छ होइन। ब्ल्याक स्टोन त मैले यहाँ पाएको छु, मैले अघि ब्यास्टियन मोन्युमेन्ट भन्न खोजेको, मैले ब्यास्टियन मोन्युमेन्ट नेदरमा हुन्छ नि होइन। ओके ठिक छ, के त जहाँ भयो भने पनि I mean होइन। सिधै मैले यहाँनिर नेदर ऱ्याक जति कलेक्ट भएको छ म यति राख्छु, एक स्ट्याक चाहिँ म घरमा लिएर जान्छु, एक स्ट्याक र 14वटा एक्स्ट्रा। बाँकी अरू सब म यतै राखिदिन्छु नेदरमा भेटिएको सामानहरू। यो ब्ल्याक स्टोन यतै राखिदिन्छु, यसलाई यता राखिदिउँ। कबल स्टोन त एक स्ट्याक बचेको छ, म एक स्ट्याक लिएर जान्छु। ए होइन, यस गर्छु, कबल स्टोन यहीँ छोडिदिन्छु अनि कबलस्टोनलाई लिएर जान्छु, यसो गर्छु, यसको ठाउँमा राखिदिन्छु, यसलाई यसरी। सो बाँकी नेदर ऱ्याक 14वटा यस्तो लाग्छ। ओके ठिक छ, यतिको सामान भए पुग्छ। बाँकी गोल्डको सामान मैले जे यो गरेको थिएँ यसलाई यसको ठाउँमा राखिदिन्छु, जे छ यहीँनिर छोडिदिने हो अहिलेको लागि होइन। बाँकी मेरो नेदर यो सामानहरू त केही भएन मेरो डायमन्ड, किनभने अब यो अपग्रेड हुन्छ नेदर राइटमा होइन। सो बाँकी केही छैन, सिम्पल यतातिर लागौँ र अब हामी आफ्नो ओभरवर्ल्डमा पुग्छौँ। अहिले 48 एक्सी छ, मतलब म अहिलेसम्म एकचोटि पनि मरिनँ है। र मैले यो एन्सियन्ट ट्याबलेट कलेक्ट गरेको सिन किन काट्दा भने भिडियो लामो हुँदैछ अनि यसले फेरि मेमोरी भाइ साहब यो पो रहेछ। म को एक मिनट हौ, हेलो, तैँले केही गर्न सक्दिनस् बाबु। अब यार किन नगएको उता? ओके आइज आइज भाइ साहब, त केही गर्न चाहिँ सक्दैन, यो ल्याग मात्रै हुन्छ अनि यसले मलाई हान्छ। यो कहाँ आइपुग्यो फेरि? अघिसम्म अर्कै थियो होइन भाइ साहब। छोड्ने यार केही छैन, यसलाई म मारिदिन्छु, केही प्रब्लम छैन, यसलाई मार त मर यार, एकैछिनमा मर्छस्। अघिसम्म अर्कै थियो साहब, पिग्लिङ थियो, अहिले चाहिँ यहाँनिर ऊ आयो फेरि, यसको नाम बिर्सेँ मैले, त्यो भने यो आयो होइन। ठिकै छ, छैन, आजको यो वाला भिडियोमा यति नै गरौँ। यसो गर्छु नि त, म अपग्रेड गरेको पनि देखाइदिउँ त भने अहिले नै। बाँकी कति उज्यालो छ है हाम्रो यो वाला वर्ल्ड। ठिकै छैन, एक दिन गएर सुतौँ। अपग्रेड बनाएर हामीलाई स्मिथिङ टेबल चाहिन्छ, यो कुरा हो, यो त केही गाह्रो छैन हामीलाई होइन। बेसी रेसिपी के के हो मलाई थाहा छैन है, रेसिपी आयो मसँग सामान होस्, रेसिपी त्यो स्मिथिङ टेबलको I mean होइन। सो SMI स्मिथिङ टेबलको रेसिपी ए धेरै नै सिम्पल, दुईवटा प्ल्याङ्क्स, दुईवटा चारवटा प्ल्याङ्क्स I mean, अनि दुईवटा आइरन है। चारवटा प्ल्याङ्क्स त बनाउनै पर्छ जस्तो छ, चारवटा प्ल्याङ्क्स त यतिले एउटा उडले बनिहाल्यो, अनि चारवटा आइरन। ओके यहाँबाट चारवटा आइरन कलेक्ट गर्नु, दुईवटा, अब दुईवटा, चारवटा भयो है। यति भए पुग्छ मजाले होइन। सो यहाँबाट एउटा चारवटा प्ल्याङ्क्स बन्यो होइन। सो मलाई कुछ यसरी राखिदिन्छु यो प्ल्याङ्क्स, अनि एउटा स्मिथिङ टेबल बनिहाल्यो। सो अब आइरनलाई जहाँबाट लिएको त्यहीँनिर राखिदिइहालौँ, कता गयो आइरन, यो यता। सो बाँकी अब नेदरबाट ल्याएको सामानलाई म यहाँ राखिदिन्छु। अब यो यता, यो यता, अनि यो यता राखिदिन्छु। यो कहाँबाट आयो? ए ओके, अघि भर्खरमा आयो है उसलाई। र अब डन भइसकेको छ हाम्रो काम। सो मलाई के भन्छ भने स्मिथिङ टेबललाई एउटा ठाउँमा प्लेस गर्नु। मलाई याद छ मैले ऊ बनाएको छु के अरे इन्चेन्टमेन्ट टेबल, त्यसलाई म अफलाइन प्लेस गर्ने हो, यो त केही ठुलो कुरा होइन। अब मलाई सिम्पली स्मेल्टिङमा राखिदिन्छु हाम्रो एन्सियन्ट ड्याब्रेजलाई, I mean ancient ड्याब्रेजलाई। अब नेदर स्क्रैप बन्छ त्यति बेलासम्म हामी यो ऊ हाम्रो चाहिँ गोल्डको थाहा, गोल्ड यत्रो कलेक्ट गरेर ल्याएको छु है। गोल्ड मसँग कति 30वटा छ भइहाल्यो नि। मलाई के भने यहाँनिर अलिकति अब कहाँ गयो, यता थियो हो। ओके यहीँ हेर्नु, 2 स्ट्याक प्लस 42 एक्स्ट्रा गोल्डको यो र होइन, र गोल्ड कलेक्ट गरेको छु, त्यसलाई स्मेल्ट गर्नुपर्छ भने मसँग आरामको छ अहिले गोल्ड है। सो बाँकी म पहिला सुरु यहाँ फर्नेसबाट कति दुईवटा बन्यो भने 5वटा चाहिन्छ सायद स्क्रैप बनाउनु। 48 एक्सपी छ आमामा, ठिकै के इन्चान्टमेन्ट त अर्को एपिसोडसम्म म गरिसक्छु। Let's के के हुन्छ अब होइन। सो सिम्पली यहाँ अहिले इन्चान्ट हुँदैछ, यसलाई एकछिन स्मेल्ट हुन दिउँ त ल, 5वटा बनाउनुहोस् न पहिला। र गाइस मलाई किन हो होला होइन, 100% थाहा छ, I mean किन हो लागिरहेको होइन, 100% थाहा छ मलाई यो इन्चान्ट गर्नुपर्छ है, मतलब इन्चान्ट यसलाई स्मेल्ट गर्नै पर्छ, किनभने अलिकति पुग्दैन मलाई, यो ए बढी लिइरहेको छ है, यतिको भए पुग्छ है, 42 लिए पुग्छ है। सो ठिकै छ, मलाई एउटा एक्स्ट्रा फर्नेस बनाउनु पर्छ जस्तो छ, म बनाइहाल्छु अहिले कहिले नै, मसँग कबलस्टोनको कमी छैन। यहाँ जाउँ, एउटा एक्स्ट्रा फर्नेस बनाऊँ, यहाँनिर जाउँ, यो फर्नेसलाई यसको ठ्याक्कै माथि राख्थ्यौँ, अनि फेरि यसमा यसलाई मिलाउनु पर्छ क्या कहिले होइन। ठिकै छ, अब यहाँनिर सिम्पल जाउँ, कोल छ त मसँग, कोल छैन सायद, ए यहाँ यत्रो कोल छ, के छैन नि हौ। ठिकै छ, केही छैन, यति भयो। अब यहाँनिर जाउँ, अनि कोललाई चाहिँ यसरी राखिदिउँ, अनि ड्याब्रिजलाई अलिकति ड्याब्रिज म यता पनि राखिदिन्छु, धेरै फास्ट है होइन, ड्याब्रिज यता, म गोल्डलाई चाहिँ यता राखिदिन्छु है, अब स्मेल्ट हुन दिन्छु। सो कतिवटा भन्यो, चारवटा भन्यो, चार चार आठवटा हुन्छ भनेपछि म अब यहाँनिर सिम्पली एउटा ऊ चाहिँ बनाउन सक्छु, यो 1 2 3 4 5 यति यसरी राखिदिन्छ, यस्तो यस्तो होइन त, ए यसलाई यति। ओके, सो एउटा चाहिँ बने भाइ, दुईवटा बनिसक्यो, 33वटा बढी हुन्छ कि क्या हो यार भाइ, केही होइन, एक्स्ट्रा राखिरहन्छु म होइन। सो बाँकी दुईवटा बन्यो। अब म सिम्पली फर्स्ट आर्मर, मतलब फर्स्ट म रिपेयर गर्छु आफ्नो सोर्डलाई, र मेरो डायमन्डको पिकाक्स मलाई एउटा बनाउनु पर्छ। 3 2 1 बुम। त फर्स्ट हाम्रो आर्मर के अरे स्टुल छ नेदराइटको हाम्रो सोर्ड, के ठुलो कुरा होइन यो त, तिनवटा ठ्याक्कै डायमन्ड। अब तलबाट माइनिङ गर्नुपर्छ, डायमन्ड सकिसकेको छ अब गाइज, अब एउटा पनि डायमन्ड छैन, तल पनि छैन, अब त सकिसक्यो। माइनिङ गर्छु म त, यो त अफलाइन गर्छु, यो केही ठुलो कुरा होइन डायमन्ड माइनिङ त है। बाँकी यहाँनिर जाउँ, डायमन्डको पिक्याक्स बनाइहालौँ होइन, र आजको भिडियोमा यहीँ एन्ड, I mean आजको भिडियोलाई यहीँ एन्ड गरौँ है। सो बाँकी यहाँनिर जाउँ, सबै सामानलाई मिला, ए एक मिनट रुक्नु, एक मिनट रुक्नु है, यो केही त गडबड भयो जस्तो छ, यो यसलाई यता राखौँ।
अनि यसलाई तर ओके भयो। सो अब चाहिँ म मतलब के गर्छु, यसलाई यो उ गर्छु, टुल अपग्रेड गर्छु नेदरराइटमा पिक्याक्स, नेदरराइटको पिक्याक्स। अनि सिम्पली यहाँ जान्छु, त्यसपछि यहाँ पाँचवटा फेरि यो आइपुग्छ, पाँचवटै चाहिन्छ एक्चुअली स्क्रैप है। यहाँबाट यसरी है, ए होइन ओके यस्तरी यस्तो होइन त। सो यस्तो भयो, यहाँनिर यो अर्को एउटा भयो, यसबाट म अपग्रेड भाइ सबै बन्छ जस्तो लागिरहेको क्या मलाई त अब होइन। यो यता गएर सोवेल पनि भयो, त्यसपछि अब फेरि यो बनिसकेको हुन्छ। यहाँ कति झुक्किन्छ हौ, यहाँनिर जाउँ, बाँकी गोल्ड सकिन्छ होला, अब फ्युल चाहिँ सक्यो के गोल्ड सकिएन होइन। गाइस मैले अगर एन्सियन्ट ड्याब्रेजलाई ब्लास्ट फर्नेसमा कुक गर्न राखेँ, मैले एउटा ब्लास्ट फर्नेस बनाएँ है भने फास्ट फास्ट कुक, म किन मुनिको कुक गरेर राख्छु, एउटा ब्लास्ट फर्नेस यसो गर्छु, यतिको चाहिँ म यहाँनिर निकाल्छु अनि यो ब्लास्ट फर्नेसमा कुकिङमा राखिदिन्छु, फास्ट फास्ट भइहाल्छ ल, हेर्नु त बनि पनि छ है। ठिकै छ, केही छैन, यहाँनिर यस्तो राखिदिउँ है। र अब बनाउँ अर्को फेरि एउटा, अब त मलाई रेसिपी पनि थाहा भइसक्यो यस्तो, अनि जसरी राख्दै हुन्छ वैसे यस्तो राख्दै हुन्छ है। 1 2 3 है, मैले केही गल्ती गरेँ, 1 2 3, ए ओके ओके अब चाहिँ हुन्छ होला, 1 2 3 4, ओके चारवटा, ए चारवटा स्क्रैप, चारवटा चाहिँ इन्गट लाग्दो रहेछ, मतलब यसको हाम्रो के अरे गोल्डको इन्गट लाग्दो रहेछ। सो यसो गरौँ, यसलाई यस्तो राख्नु, दुईवटा बन्यो, आमा कति बन्छ हौ यो। अब मजाले ल सबै पुरै आर्मर रिपेयर हुन मतलब रेडी हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। सो बाँकी यसमा जाउँ, टुल त पुरै अपग्रेड ए होइ पनि गरिदिने हो अब त, ए सबै अपग्रेड गर्नु छ भने सबै एकैचोटि पो गर्ने त होइन गाइस। सो ठिकै छ, केही छैन, यहाँ त यो हुन्छ है। अब मलाई सिम्पली आफ्नो आर्मरलाई निकाल्नु छ है, यो सिल्ड त चाहिँदैन अहिले होइन, मतलब अहिलेको लागि इन्च्यान्ट गर्नु पर्दैन है। सो बाँकी यहाँको त सब सकिसक्यो होइन, 49 एक्सपी पुगिसक्यो होइन। अब चाहिँ मलाई किन हो कम पर्छ जस्तो लागिरह्यो है यो ड्याब्रिज हो त, यहाँनिर पनि सक्यो ड्याब्रिज, यहाँनिर सक्यो, मतलब अब चाहिँ कम पर्छ जस्तो लाग्यो है। अब त ठिकै छ, केही छैन, चारवटा यो, चारवटा यो, यो 1 2 3, एउटा पुगेन होइन त, सिर्फ एउटा पुगेन, मतलब के अब भइरह। ओके ठिक छ, केही छैन। यो मतलब म हेलमेट इन्च्यान्ट गर्छु एउटा है, एउटा, त्यसपछि यो अनि यो, मतलब एउटा सिर्फ बुटको लागि पुगेन। त्यो त केही छैन, यो त म अफलाइन गरेर ल्याउन सक्छु, केही प्रब्लम छैन। चारवटा मात्रै भनेपछि मलाई करिब 3 यार, अब जतिवटा भने क्यालकुलेट गर्दिनँ होइन, ठिकै छ, एउटा बुटको लागि मात्रै पुगेन, अरू पुरो सबै कम्प्लिट भयो। ठिकै छ, केही छैन गाइज, आजको यो भिडियोमा यति गरौँ। अगर तपाईँलाई भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु नभुल्नु, तपाईँ पनि गर्नु जस्तो लाग्यो। ल हेर्नु गाइज, मेरो पुरै यो बडी अब यो हाम्रो के अरे नेदरराइटको आर्मरले यहाँ रेडी भइसकेको छ है। अब सिल्ड छ, मतलब बुट मात्रै छ एउटा, जसले डायमन्डले रिपेयर गर्नु छ, त्यो त म अफलाइन गरिहाल्छु। सो आजको यो वाला भिडियोमा यति गरेर अर्को मान्छे bye bye, Nepal, take care and always hope for the best.